कि नेपाल की गवर्नमेंट गिरने वाली है सर। आपको बहुत अभी शायद मैं चला जाऊंगा यहाँ से और आपको मेरा एक शॉकिंग याद आएगा कि लक्की बिष्ट क्या बोल कर गया सर। आप नोट करिए, विदिन आपको बहुत जल्दी 10 दिन 15 दिन के अंदर खबर आने वाली है, नेपाल की फिर से गवर्नमेंट गिर रही है जो 2 महीने पहले बनी थी।
तपाईँ बुझ्नुहोस्, अब यो सरकार ढल्दैछ। र नेपालका प्रधानमन्त्रीहरू जब आफ्नै पार्टीमा सरकारमा भएर आफ्नै पार्टीका चाहिँ नेता कार्यकर्ताहरूप्रति असन्तुष्टि व्यक्त गर्न थाल्छन् नि, त्यसपछि तपाईँ बुझ्नुहोस् त्यो सरकार ढल्दैछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू अहिले ठ्याक्कै भएको छ। योभन्दा अगाडि केपी शर्मा ओलीको सरकार ढल्नुभन्दा केही दिन अगाडि मात्रै उनले धरहराको उद्घाटन गरेको, जबकि बनेकै थिएन। अहिले पनि भ्युटारको उद्घाटन गर्नुभयो झापामा गएर। त्यो चाहिँ अब त्यहाँ कति पसल हुने, के गर्ने, भैराले गुड लाउने, परेवा उड्ने होइन, ढुकुरले गुड लाउने, के हो, केटाकेटी खेल्ने, सुँगुर चर्ने, के हो थाहा छैन त्यहाँ। त्यो कुनै योजना बिना, जबकि नक्सा पासै रहन्छ सकिएको नि अरू कुरा त नक्सा पासै नभएर त्यो उद्घाटन भयो। हेर्नुहोस्, त्यो हेर्दा तपाईँ यो दुईवटा आधार। अर्को भनेको एमालेका नेताहरूको बोली तपाईँहरूले सुन्नुभयो भने एकजना नेताको बोली ठेगानमा छैन। पृथ्वीराज सुब्बा गुरुङ भन्नुहुन्छ, कहिले प्रहरी आइजिपीको जिब्रो थुत्नुपर्छ भन्नुहुन्छ, कहिले मन्त्री हुनलाई कहाँ योग्यता चाहिन्छ, क्षमता चाहिन्छ र नेताको नजिक भएपछि मन्त्री भइहाल्छ नि, अस्ति भर्खर भन्नुभयो उहाँले, पृथ्वी सुब्बा गुरुङले, सञ्चार मन्त्रीले। हेर्नुहोस्, हिजो मात्रै उहाँले भन्नुभएको रहेछ, एमालेबाट माधव नेपालहरू फुटेर जाँदा बरु हाम्रो त्यत्रो कार्यक्रम भएको थियो दरबारमार्गमा, अहिले हाम्रै पार्टी सरकारमा छ तर हामीलाई जनताले पत्याएन। काठमाडौँ जिल्लाको त मैले एकजना देख्दै देखिनँ काठमाडौँभरिको, उहाँले भन्नुभयो यो कुरा। हेर्नुहोस्, तर बाहिर आएका पनि त्यो महेन्द्रको शालिगसम्म आए, मेरो ड्युटी पुरा भयो भन्ने ठाने, त्यस पछाडि फर्के, हाम्रो कार्यक्रम खल्लो भयो, जनताले पत्याएन। अर्को एकजना नेताले भन्दै हुनुहुन्थ्यो नेतृत्वमा चाहिँ जनताले रुचाउन छोडे पछाडि, नेतृत्वको आलोचना बढेर गइसके पछाडि एमालेलाई जनताले चाहिँ अब पत्याउन छोड्यो भनेर अर्को नेता भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, अब म सुन्दैछु पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको ठुलो टिम अहिले सशक्त टिम बनिसक्यो। अब सायद मलाई लाग्छ 84 भित्र उहाँ पो हो कि यो देशको प्रधानमन्त्री, एउटा महिला प्रधानमन्त्री पाउने हो कि यो देशले, मलाई त्यो लागिरहेछ अहिले। र अर्को कुरो चाहिँ एमालेकै चाहिँ तपाईँको चाहिँ नेता युवराज ज्ञवालीले झापामै गएर त्यही भ्युटार उद्घाटन गर्ने दिन एमालेमा पार्टी छोड्ने र निष्क्रिय बस्ने लहर बढ्यो, पार्टी नै छोड्ने पनि लहर बढ्यो, निष्क्रिय बस्ने पनि लहर बढ्यो। यो के कारणले होला भनेर चाहिँ खोजनीति भइरहेछ। अरू एउटा अर्को कारण चाहिँ एक थरी मान्छेहरू जसलाई हिजो ओलीले काखी च्यापे र पछिल्लो समयमा जब कसले कान फुक्दिएर उनीहरूलाई भित्तामा पुर्याए, हेर्नुहोस्, ती नेताहरू अहिले चुपचाप छन्। सरकारले राम्रो गरे नि भन्दैनन्, नराम्रो गरे नि भन्दैनन्, चुपचाप बसिरहेछन्। ती एउटा पङ्क्ति छ। हेर्नुहोस्, अब अरू यता माधव नेपालबाट आएका 9 भाइ 1 दिदीको त त्यो एउटा समूह छँदैछ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति अहिले चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ लक्की बिष्टले नवभारत टाइम्सलाई दिएको अन्तर्वार्ता र नेपालको सिनारियो चाहिँ ठ्याक्कै ठ्याक्कै मिल्न लागेको जस्तो देखिन्छ। मैले त तपाईँलाई पहिले भनेको थिएँ, 2-4 दिन चाहिँ तपाईँ अलिक दायाँ बायाँ होला, ढिलो चाँडो होला, तर पनि यो चाहिँ यो के अरे सरकारले पनि त्यही हो चाहिँ महिलाले लाउने सङ्गिनी सुई जस्तो 90 दिन काट्दैन, मैले भनेको थिएँ तपाईँलाई।
म्हणजे अलिकति 10-20 दिन जान्छ भन्ने कुरा वास्तविकता हुन जान्छ त्यसको।
तपाईँ हेर्नुहोस्, यो ग्यारेन्टीको साथ भनिदिन्छु म, एक महिनाभित्र चाहिँ सरकार
हुन सक्छ। तपाईँले भन्नु भारत भ्रमण हुँदै हुँदैन ओली प्रधानमन्त्री।
यो हुँदै हुँदैन।
यो त अचम्मको कुरो हुन सक्छ, यहाँ त सबैतिर आइसकेको छ।
हेर्नुहोस्, अब उहाँले भन्नुभएको छ, तपाईँ मान्नुहोस् कि केपी शर्मा ओलीज्यूले चिनबाट आइसके पछाडि झापामा गएर भन्नुभयो, यहाँ मान्छे अचम्मित होला, म भारत जाँदैछु भनेर भन्नुभएको छ।
व्यवस्थित तरिकाले ओली प्रधानमन्त्री जाँदैछन् भारत भ्रमण।
हुन त होइन, अचम्म पार्नुहोस्, हेर्नुहोस्, त्यो आठौँ आश्चर्य हुन्छ, अचम्म पारेर देखाउनुहोस् न, त्यो आठौँ आश्चर्य हुन्छ।
अनि
तर तपाईँले यही चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कालमा र यही किसिमको व्यवहारले चाहिँ एउटा छिमेकीलाई खुसी पार्ने, अर्कोलाई रुष्ट बनाउने जुन किसिमको व्यवहारहरू भइरहेको छ, यसले चाहिँ त्यो सम्भव हुँदैन। यो चाहिँ तपाईँले बुझे हुन्छ। यो आर्जु राणा होइन, शेरबहादुरै देउवा यहाँका चाहिँ तपाईँ नेपाली काङ्ग्रेसको आधा आधी नेपाली काङ्ग्रेसकै नेताहरू दिल्ली गए भने यसपालि चाहिँ मलाई दिल्ली भ्रमण होला जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँले पहिले गल्ती गरिसक्नु भएको छ कि उहाँले मेरो उत्तरको भ्रमण औपचारिक थिएन भनेर विज्ञप्ति जारी गर्न पर्यो होइन। त्यो गर्न उहाँ तयार हो कि नतयार हो, प्रचण्डले जस्तै क्या मेरो यो औपचारिक होइन, औपचारिक भ्रमण चाहिँ मेरो दिल्ली नै हुन्छ भनेर जो भन्नुभयो। र अर्को कुरो भनेको चाहिँ उहाँले जुन हिसाबले तपाईँको यो चाहिँ उठे जवाब दिने, तिक्तता साध्ने जो काम गर्नुभयो नि, कमसेकम एउटा देशको कार्यकारी तहमा पुगेको व्यक्तिले उठे जवाब दिने, तिक्तता साध्ने काम राम्रो होइन। हेर्नुहोस्, 72 सालको त्यति बेलाको केपी शर्मा ओली र अहिलेको केपी शर्मा ओलीमा धेरै फरक पाइसकेको छ जनताले र चाहिँ तपाईँको चाहिँ आफ्ना छिमेकी राष्ट्रहरूले पनि हामीले फरक पाएका छौँ। एमालेका नेता कार्यकर्ताले फरक पाइसके। आज एमालेका नेता कार्यकर्ता चाहिँ तपाईँको चाहिँ कति ध्रुवमा बाँडिसके अहिले हेर्नुहोस्। हिजो केपी शर्मा ओलीले नै एउटा कार्यक्रममा के भन्नु पर्यो तपाईँलाई थाहा छ? नेतृत्वमाथि आलोचना गर्ने होइन, चिनिया कम्युनिस्ट पार्टी सिपिसीको हेर्नुहोस्, नेतृत्वमाथि त्यहाँ कसैले आलोचना गर्छ, नेतृत्वको त जय जयकार गर्नुपर्छ भनेर बोल्नु भएको छ। त्यो भन्नुको अर्थ के हो? भित्र गइसक्यो। हेर्नुहोस्, चर्किसक्यो भने क्या, एमाले नै चर्किसकेको देख्छु म त। हेर्नुहोस्, एमाले चर्किसकेको म देख्छु। त्यो किसिमको चाहिँ भित्रभित्र तयारीहरू भइरहेको छ। बिहान दिउँसो बेलुका चाहिँ मिटिङहरू भइरहेको छ। हेर्नु, त्यही गर्दा अब मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीबाट मात्रै होइन, एमाले पार्टीबाट नै ओली चाहिँ भित्तामा पुग्नुपर्ने स्थिति हुने हो कि होइन। विद्यादेवी भण्डारी सक्रिय भएर आएर उनको अध्यक्षतामा कम्युनिस्ट एकताको त्यो चाहिँ नयाँ चाहिँ पहल कदमी सुरु हुनु हो कि, त्यो किसिमको चाहिँ अहिले रिहर्सलहरू अथवा चाहिँ त्यो किसिमको वातावरण देखिएको जस्तो मलाई लाग्छ। त्यसले गर्दा अहिले 2-3 दिन यता प्रधानमन्त्रीज्यूको अनुहारमा पनि त्यति चामिङ छैन। उहाँ बालुवाटार र सिंहदरबारको भन्दा बढी पार्टीको कार्यक्रममा हिँड्न थाल्नु भएको छ होइन। पार्टीका चाहिँ विभिन्न चाहिँ तपाईँको आदिवासी जनजाति सङ्घका, महिलाका, अरू अरू यस्ता उस्ती कार्यक्रममा हिँड्न थाल्नु भएको छ। त्यसपछि हामीले बुझिहाल्नुपर्छ कि उहाँको चाहिँ बालुवाटारको अब चाहिँ तपाईँको चाहिँ दिनगन्ती सुरु भयो। अब बालुवाटारले उहाँलाई विदाई गर्दैछ, बालकोटले स्वागत गर्दैछ।
अब यहाँ जोडिएको कुरा के छ भने राजनीतिमा एउटा चर्चा र चासो र तरङ्ग भइरहेको कुरा, राजसभा सभापति रवि लामिछानेलाई जुन सहकारी ठगी प्रकरणमा अदालतमा अहिले पनि अनुसन्धान भइरहेको छ, करिब 60 दिन हुन लागेको छ। तपाईँ पनि यो 2-4 दिन अगाडि पुगेर भेटेर आउनुभयो, सर्वविदितै छ। त्यो हिसाबमा यो सरकार मजबुत रहन्जेलसम्म मान्छेले राजनीतिक प्रतिशोधको आधारमा कुरा गर्दा त्यसलाई सारांशमा गर्दाखेरि प्रतिशोधका आधारमा रवि लामिछानेलाई यो सरकार रहन्जेलसम्म राख्न सकिन्छ अथवा राख्ने प्लान छ भन्ने मान्छेले आकलन गर्ने कुरा एउटा छुट्टै कुरा छ। त्यो हिसाबमा 10-20 दिनमै यो सरकार ढल्ने कुरा, त्यो कोरिलेसन हेर्ने भने रवि लामिछानेको कुरा र तपाईँले उहाँलाई भेटेर आउँदाखेरिको चामको कुरा गर्दा यो तिनवटा रिलेसनलाई कसरी लिन्छ?
पहिलो कुरो तपाईँलाई म ग्यारेन्टीका साथ भनिदिन्छु, रवि लामिछानेलाई सहकारी नै प्रकरणमा चाहिँ लगाउने मुद्दा लगाउने ठाउँै भेटिएन।
60 दिन गर्दा पनि भेटिएन यो नभेटेकै हो।
जति गरे पनि भेटिएन, 60 होइन अर्को 600 दिन थपे पनि भेटिँदैन। छँदै छैन त, खाएकै छैन त कसरी भेटिन्छ एउटा।
अहिलेसम्म नभेट्नु परेको कुरा।
दोस्रो कुरा, यो सरकार रहन्जेल चाहिँ उनलाई दुःख दिन सक्छ, तर जुन दिन यो सरकार ढल्छ त्यस पछाडि उनको राइट सुरु हुन्छ। हेर्नुहोस्, रवि लामिछाने उठ्छन्, जुरुक्कै उठ्छन् यो सरकार ढल्ने बित्तिकै। र उनले जुन हिसाबले अदालतमा जाँदै गर्दा यो सरकार नढाली छोडिदिनु भन्नुभएको थियो नि, हेर्नु होला, जेलमै बसेर उनले सरकार ढालेर देखाउँछन्, जेलमै बसेर हिरासतमै बसेर उनले सरकार ढालेर देखाउँछन्। त्यो चाहिँ तपाईँको चाहिँ सत्य। अर्को कुरा, उनको फिजिकल्ली उनी एकदम फिट छन्। मैले भेटेँ, 10-15 मिनट भेटेँ उनलाई, फिजिकल्ली एकदम फिट छन्, तर मेन्टल्ली चाहिँ त्यो मध्यरातको घटना त्यसलाई उहाँलाई चिमटिरहेको छ। त्यो घटनाले चाहिँ मध्यरातमा कहाँ लाने नि थाहा छैन, हेर्नु सम्पर्क गर्न दिनु छैन, श्रीमतीसँग सम्पर्क छैन, पार्टीका साथीहरूसँग सम्पर्क छैन, सबै साथी त प्रहरीहरूलाई सोध्यो कसैले पनि भन्दैन होइन। त्यसलाई समाज चाहिँ तपाईँको चाहिँ गाडा गाडी गाडीमा हाल भनेको छ। हेर्नुहोस्, उहाँले यही शब्द प्रयोग गर्नु मलाई वास्तविक यही नै हो उहाँले भन्नुभएको मलाई।
यो वास्तविकता हो नि होइन?
हेर्नुहोस्, त्यति मात्रै होइन, वास्ते चाहिँ रक्सी आएर रक्सी गनाएर आएको र उहाँले उहाँकै मुख मेरो कान भएर सुनेको वास्ते गनाएको थियो रक्सी, म थाहा पाउँदिनँ उनले भन्नुभएको छ।
त्यो पनि वास्तविक हो।
हेर्नुहोस्, त्यो छ। अनि गाडीमा चाहिँ तपाईँलाई हालिसके पछाडि अब कहाँ लाने पनि थाहा छैन, के पनि थाहा छैन, तर मुलिनको पुल कटिसके पछाडि चाहिँ अब कास्कीतिर हो भन्ने उहाँलाई लागेको छ। वरिपरि बसेका चाहिँ दुईजना चाहिँ अफिसरहरू निदाइसके पछाडि उनले ड्राइभरलाई यसो सोद्धाखेरि कास्की हो हजुर भनेर बिस्तारै ड्राइभरले भनेछ। त्यही पनि ड्राइभर पनि अब दिनभरि गाडी चलाएको, रातभरि चलाउनु, ड्राइभर झ्याप्प झ्याप्प निदाएको निदाइ चलाउँदा चलाउँदै सबै निदाएको छ, तर उनी मात्रै पुरै चाहिँ एकाग्र भएर सचेत भएर न चाहिँ तपाईँको गन्डे यहाँ पर्ने हो त्रिशुली यहाँ जाने हो के थाहा, त्यो भएर चाहिँ त्यस्तो म त्रासै त्रासमा हो 5-6 घन्टाको यात्रा त्रासै त्रासमा, कति बेला के हुन्छ भन्ने त्रासमा म चाहिँ यहाँ आउनु पर्यो।
त्यो झस्किने स्थिति त उसलाई सधैँ।
त्यस कारणले गर्दा मेरो ब्लड प्रेसर घरि 190 पुग्छ, घरि 180 पुग्छ, घरि 170। अस्ति म जहाँ गएकै दिन हामी यहाँ सँगै गएको, गएको दिन त्यहीँबाट हस्पिटल उहाँले लिएर गयो फिस्टेल जाने बित्तिकै 170/10 110 थियो ब्लड प्रेसर। डाक्टरले त चाहिँ तपाईँ इमर्जेन्सीमा राख्नुपर्छ भन्नुभएको थियो, तर उहाँ बस्न मान्नु भएन। हामीले पनि भन्यौँ, मैले भोलिपल्ट बिहान पनि दाइ चाहिँ 2-3 दिन हस्पिटलमा बस्नुपर्ने हो कि होइन, प्रेसर यताउति थपघट भइरहेछ, तलमाथि भइरहेछ भने उहाँले म आफैले तिमी बुझे सर्कुलर जारी गर्ने, हेर्नुहोस् होइन। अनि म आफैले बनाएको नियम आफैले चाहिँ कुन मिल्छ, बरु म एकजनाको ज्यान जाएर के हुँदैन, तर मैले नजिर चाहिँ स्थापित गर्नुपर्छ, कमसेकम अरूले पनि आफैले बनाएको कानुन आफूले नतोडुन् भनेर भन्नुभयो।
बरु हार्ट एट्याक होस् यो हुने स्थिति।
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यो एउटा आत्मा चाहिँ विश्वास र त्यो टाइगर अभी जिन्दा है टाइपको चाहिँ छ हेर्नुहोस्, अहिले पनि फिजिकल्ली चाहिँ एकदम छ, तर त्यो 10 मिनटको कुराकानीमा पनि अरू अरू कुरा गर्दै जान्छु म। अनि उहाँ खालि त्यो मध्यरातको कुरा होइन यस्तो गरेँ, म पूर्व गृहमन्त्री दुई दुईपल्ट भइसकेको मान्छेलाई थाहा हुँदैन मध्यरातमा के लगिन्छ भनेर यस्तो प्रश्न गर्नुहुन्छ कि उहाँ, थाहा हुँदैन मलाई, म पनि सुरक्षा निकायका चाहिँ प्रमुखहरूसँग बैठक बसेको हुन्छ त, कस्ता कस्ता घटनाहरू कसरी हुन्छन् त्यो अब मलाई थाहा हुँदैन। हिजो म पत्रकार भए जस्तो हो, पूर्व गृहमन्त्री हो, म त दुई दुईपटक भए गृहमन्त्री हो, थोरै थोरै समय भए पनि अब देशको प्रधानमन्त्री हुन सक्छु भनेर चाहिँ आँट गरेर चाहिँ हिम्मत गरेको व्यक्ति हो म। अनि मलाई थाहा हुँदैन केही नभनिकन सम्पर्क नगराइकन किन लान्छ भन्ने कुरा, तर म धन्य thank God म बाँचेँ, उहाँले त्यही भन्नुभएको छ, thank God म बाँचेँ। हेर्नुहोस्, त्यस पछाडि अब अरू कुराहरू चाहिँ तपाईँको चाहिँ पार्टीका कुराहरू चाहिँ तपाईँको चाहिँ राजनीतिक परिषदका कुराहरू यो कुराहरू हुने नै भयो।
होइन, अब यहाँ जोड्न खोजेको नि, जस्तै पूर्व प्रधान न्यायाधीश एकदमै चर्चित पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले हिजो लाइभमा भन्नुभयो कि यो मध्यरातकै कुरा गर्नुभयो, यसो उसो किन गर्ने, उहाँ त एउटा कानुन न्याय बुझेको वास्तवमा विज्ञ हो, वास्तविकता के हो, न्याय अन्याय कसरी छुट्याउने, अदालतले गर्ने के गर्ने, उहाँलाई सम्पूर्ण थाहा छ सायद। उहाँले त्यो भनिरहँदाखेरि साँच्चै अब चाहिँ यो जनतामा साँच्चै नै यो गलत भइरहेछ कि क्या त भन्दा त अदालतको निर्णयलाई पर्खिने कुरा छँदैछ भन्ने जनता एक किसिमको भान बढ्न थाल्यो क्या। हिजो सुशीला कार्कीको सम्बोधन बिचमा बाबुराम भट्टराईले भेटेर भनेको कुरादेखि लिएर प्रचण्डले भनेको कुरा सारा कुरा भन्दाखेरि सुशीला कार्कीले भनेको कुरालाई हेर्ने हो भने यो कता मुडिँदैछ त अब?
हेर्नुहोस्, मैले डे फर्स्टदेखि नै एक्लो बृहस्पति भएर रवि लामिछाने निर्दोष छन्, उनीमाथिको राजनीतिक प्रतिशोध हो, त्यस कारणले गर्दा सबै अहिले चाहिँ न्याय दिलाउनको लागि व्यक्ति रवि लामिछाने होइन, हाम्रो आशा र भरोसा रवि लामिछाने हो, उनको न्यायको निमित्त सबै लड्नुपर्छ भनेर मैले डे फर्स्टदेखि नै भनेँ।
यो
तर सुरुमा म एक्लो बृहस्पति भएँ, बिस्तारै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भेट्नै जानुभयो, यो प्रतिशोधै हो भनेर बोल्नुभयो। पूर्व प्रधानमन्त्री प्रचण्डलाई मैले भने उहाँलाई देख्नुहोस् तपाईँले पनि र बोल्नुहोस् पनि, माइती घरमा आउनुहोस् मैले उहाँलाई भने। भोलिपल्टै चाहिँ तपाईँ उहाँले लेख्नु पनि भयो, पछिपल्ट बोल्नु पनि भयो। र अरू चाहिँ तपाईँको जो पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले बोल्नु भएको छ, उहाँको चाहिँ मानवाधिकार हनन भयो भनेर। हेर्नुहोस्, त्यस पछाडि पूर्व पत्रकार, अब वरिष्ठ पत्रकार, पूर्व नभनौँ वरिष्ठ पत्रकार विजय कुमार पाण्डे बोले, प्रधानमन्त्रीज्यूलाई प्रश्न गरे उनले। संविधानविद डाक्टर भीमार्जुन आचार्य बोल्नुभयो, स्वतन्त्र सांसद अमरेश कुमार सिंह बोले, नेपाली काङ्ग्रेसकै सांसद चाहिँ तपाईँको चाहिँ डाक्टर सुनिल कुमार शर्माले बोल्नुभयो।
ज्ञानेन्द्र शाहीको कुरा छ।
हेर्नुहोस्, ज्ञानेन्द्र साई भेट्नै गए राप्रपाको, शेखर कोइराला बोले सत्ता गठबन्धनभित्रको। अब बोल्न बाँकी को थियो भन्दा अब बोल्न बाँकी नागरिक समाज, मानवाधिकार कर्मी केही बाहेक अरू पनि बोलिसकेका थिए, तर बोल्न बाँकी चाहिँ एउटा आइरन लेडी अफ नेपाल भनेर चिनिएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बोल्न बाँकी थियो। उहाँले हिजो यो कुरा दिल खोलेर बोल्नुभयो, दिल खोलेर। हेर्नुहोस्, र उहाँले त्यहाँ बोलिरहँदाखेरि कति मार्मिक भएर र उहाँ यो अदालती प्रक्रिया, यो चाहिँ राज्यले गरेको चाहिँ यो हो, यो दमन, राज्यले गरेको यो प्रतिशोध सम्झेर त्यो भक्कानेर मात्रै बाँकी छ क्या। त्यसरी चाहिँ तपाईँ उहाँ आक्रोशित हुनुभएको छ। एउटा व्यक्तिलाई दुई दुई दिन तिन दिनमा अड्डा घुमाएको छ, मध्यरातमा चाहिँ तपाईँको चाहिँ लिएर हिँडेको छ, खाना चाहिँ के हो, बस्ने के हो, कुनै ठेगान छैन, यत्रो दिन समय भइसक्यो, हेर्नुहोस् मुद्दा चलाउने ठाउँ भेटिँदैन, यो प्रतिशोध नभएर।